So we are at the village. This is our small village. It's going to be raining, man, later. So we are on the way out. There is our school where I did. Huh? आज खाना खुवाइदिनु।
कुन हातमा नि छ
झन् दामी देखिएछ त यार आम्मा। तर ठाउँ त दामी ठाउँ भएको यार यो मन्दिर। अझै पनि लामो यात्रा छ। अहिलेको नयाँ पाउडर होटेल यहाँ रहेको छ, ठ्याक्क स्कुलभन्दा बिसाइड छेउमा। अहिले चाहिँ औँसिलोहरू भयो, किम्मोहरू भयो, काफलहरू भयो, हरेक प्रकारको फलहरू चाहिँ जङ्गलतिर पाउनुहुन्छ। औँसिलो खाँदैछ कटप्पाले चाहिँ। यो त ठुलो गोरानो बन्ने रहेछ त नि, यति बारेको बारेकोदेखि कुनासम्म होइन र। पछिसम्म हेर्नु त आमा टेन्चर ठुलो बन्ने रहेछ त गोराउनु त।
रातोपट्टिको हपल्छ क्या।
तल पोखरी पोखरको जति जति हुन्छ।
होला।
अझै नि बनाइसक्यो, अझै नि उता साइडतिर बनाएन रहेछ। थिएटर आयो यार, पुगो थिएटर। के हो त झाँसीको औँसीले औँसीले छ त नि कटप्पा। ए कटप्पा सरी सरी है डबिन। खतरा ठुल्ठुलोहरू छ त अझै माथि त हेर्नु आमामा। यहीँ नि दिएन र।
आयो।
के डेन्जर ह्यान्डसम देखिएछ त कता कता त। ए आमा रातो झोला बोकिरह्यो कि हो र। जाम भयो गइसक्यो त्यो त।
त्यो नभन्न।
मैले हाल्दिनँ भिडियोमा, उसले हालिदिन्छ अनि कसम नै। जाम के गइसक्यो, जाम आइज।
हेर्न आउँछ।
So let's freaking go. गिलाको नि त भिडियो गर्छ अरे। नगर्ने बिहा घर बन्नु पनि सक्छ नि।
साँच्ची पहिला त्यहाँनिर हैले बारेको थियो, धेरै पछि आएको देखियो त नि। यहाँसम्म खाने रहेछ त। अनि ऊ परतिरबाट है बाटो हो कि नि तल लगेको काली सोह्र हो कि कहाँ भन्छ नि के अरे। अँ यहाँबाट चाहिँ रहेछ काली सोह्र लगेको चाहिँ। परनार त लास्टै ओह्रालो र लास्टै घुम्ती यतै गरे
अस्ति दिन हामीले कहाँ उभे ऊ भनेको त यो रहेछ नि।
मान्छे उभिएको। हो साँच्ची परनार त है मान्छे देखिन्थ्यो होइन। 5 लाखको रहेछ त बजेट क्या। बाटो त हो त नि त ठिकै रहेछ बाटो त।
हँ?
यहाँ नै चाहिँ लास्टै ओह्रालो गरेर अन्त सिधा नि त हिँडिहाल्छ अब। ऊ पर सोलिङ हालेको रहेछ यस्तो परसम्म। त्यो घुमाउने ठाउँमा चाहिँ अलिक उकालो परिसक्यो क्या। ऊ तलतिर के जोत्दैछ कसले हो। त्यस गाउँघरतिर चाहिँ हुँदैछ विकासहरू हुँदैछ। यो चाहिँ हाम्रो पहिले देखेको भिर हो अरे। यसलाई चाहिँ हामीले नाकाको भिर भनिन्छ, नाकाको पहिरो भनिन्छ भनौँ न। हैट पानी आउनु लाग्यो, छिटो छिटो जानुपर्छ यार। बाख्रा चराउने कार्यक्रम। पुलले प्रवेश प्रवेश। यस्तो भिरको छेउमा यहाँ चाहिँ बाटो खन्दै थियो, बिचमा छाडेर नसकेर के हो त्यो त यो त खोलै छैन त हेर्नु नि, के हो?
झन्
यो बिचमा त पानी आएछ नि त नि। ऊ माथिबाट बल्ल हुँदो भाँसिएर आएको छ।
जाम झुजिन्छ अहिले।
पहिलातिर यार यत्रो आगो लागि भएर पुरै जङ्गलहरू त पुरै अहिलेसम्म नि पुरै आगो लागेको छ। अब चाहिँ लगभग पल्लोहरू पलाउँदैछ होला, घाँसहरू हरियाली घाँसहरू बल्ल फितु बल्ल छोटो छोटो पलाउँदैछ। तर त्यस्तो घाँसको लागि मात्र भनेर यस्तो वन जङ्गलमै आगो लगाइदिनु त हुन्न क्यारे। अब के गर्नु त नि, अब मान्छेहरूको सोचाइ त्यस्तै हुन्छ। अब यहाँतिर कति पहिलातिर चराचुरुङ्गीहरू भयो अनि वन्यजन्तुहरू भयो, कति थियो होला बिचराहरू, कतिपय त मऱ्यो होला पनि, कतिपयको त गुडहरू वासस्थानै यहीँ थियो होला, कति वन्यजन्तु चराचुरुङ्गीहरूलाई हानि भयो होला। आमामा तलदेखि अघि मैले तपाईँलाई वहाँबाट देखाइदिएको थिएँ नि, माथि भिरसम्म कालै छ त अनि। तर यसरी चाहिँ आगलागी गर्न चाहिँ नहुने हो के अरे। अब के गर्ने, यस्तै छ गाउँघरमा। अब गाउँघरको अब अलिकति पुरानो सोचाइ पनि भयो, आगोहरू लाग्यो भने, आगोहरू लगायो भने पछि राम्रो घाँस हुन्छ, हरियो घाँस हुन्छ भन्ने सोचाइ पनि हुने भयो के अरे। अब त्यही हो नै, अब के भन्नु छ र है। तर यहाँ चाहिँ एकान्त ठाउँमा घर, एउटा यो खरको घर बनेको रहेछ। आमा, यो ठाउँतिर बस्न त क्या मजा लाग्ने यार। त्यही अलिकति रासन पानीहरू ल्याउन अलिक गाह्रो हो, नत्र त आमामा। यो रोडहरू चाहिँ हाम्रो गाउँमा आउने रोडहरू भएको अरे। यस्तो गर्दै हाम्रो गाउँमा ठिक यो पारीभन्दा उतापट्टि चाहिँ हाम्रो गाउँ रहेको छ। So let's go man, let's go. So we are going to स्वर्ग। यस्तो गराएको छ यार, पानी त पर्लै जस्तो छ यार। मेरो साथीहरू त पुरै अगाडि गइसक्यो क्या यार। के पर दो भएन र, के दो भन्दा चाहिँ नागो लादैछ त राम्रो।
आगो लाग्छ कि नि?
यहीँबाट पनि ठुलो धुवा देखिन्छ र। त्यतिको के भन्नु आगो लागि गर्ने मान्छेलाई? आग लागि गर्नु राम्रो हो कि होइन?
होइन।
हो, एकदम सही कुरा गर्छ यार, सही कुरा सोध्छ यार डबिनले।
जान्छ।
उल्लो छिर्ने बनाएको छ नि त। यो उसहरूलाई नि बाँस मार्ने भनेर के हेरेर धेरै बाँस भएर बाँस मार्ने। पहिला हामीले पिङ हाल्दाखेरि यहाँको नि एउटा दुइटा बाँस लिएर गएको थियौँ कि क्या, डाँडा गाउँको पिङ हाल्दाखेरि। त्यसको पनि भिडियोमा तपाईँहरूलाई हालिसकेको थिएँ, तपाईँहरूले हेर्न मन छ भने जानुहोला। के पाकेको छ र? This is called चित्र, चित्रो भन्छन्, चित्रो। खासै राम्रोसँग पाकेन रहेछ। So we entry our neighbor छिमेकी भिलेज गिबाङ। झन् पानी आयो यार, खतरा किम्मु पाकेको छ, कटपाइले खाइहाल्छ क्या।
चुली यार झन्।
ए है, खानु भेटाउने नि नसक्ने त अग्लो ठाउँमा रहेछ यार। सो यो चाहिँ हाम्रो कक्षा 5 सम्मको गिबाङ स्कुल, हाम्रो छिमेकी गाउँ गिबाङ स्कुल चाहिँ। यो ऊ रिङ रिङ बनाएको रहेछ नि एउटा,
हेर्नुहोस् न यार, बल्छी
यो भलिबल खेल्ने उस पनि रहेछ।
पानी पर्यो यार। छातै छैन यार मेरो त।
यो चाहिँ स्कुल रहेको छ। के हुन्छ दुइटै मिलेर चल्दा नि। यो कस्तो घर रहेछ र?
खै छाता चाहिँ त
अहिले अलिक ठुलो पानी आयो भने क्या।
ठुलै पानी पऱ्यो भने त
यहाँ चाहिँ पहिला भेजे खेल्ने ठाउँ कम्पिटिसन थियो त, यहाँबाट वहाँसम्म हान्ने आमा।
So hello, hello, namaskar all of you guys. Hope you all are fine and I am also fine, and stay always happy, because if you are happy, the world becomes happy. So don't forget to smile, okay? So we are on the way of natural hot spring Tatopani, but नहाँस्न यहाँ, but weather ले चाहिँ हामीलाई साथ दिएको छैन। It's raining man, so it's very hard to walk on with raining. Wait, wait, wait. This is called in scientific name Wussingo Lindrungkuntka. यसलाई चाहिँ हाम्रो गाउँघरतिर चाहिँ चित्र भन्छ के अरे, चित्र त हुन्छ नि नि कटपा। वेट, यो मौसमले त पुरा च्यालेन्ज दिन्छ त यार। के भनेको पहिलातिरको पुरानो कुवाहरू रहेछ यहाँ। पहिलातिरको मान्छेले यहाँ सायद पानी उब्जिन्थ्यो होला, अनि उब्जिएको पानीलाई खान्थ्यो होला पहिलातिरको मान्छेहरूले। यहाँतिर पनि छ होला। यसलाई चाहिँ कुवा भनिन्छ क्या। यहाँ पानी उब्जिन्छ, उब्जिएपछि मान्छेहरूले पनि खान्थे अनि गाईबस्तुहरूले पनि खान्थे। यो चाहिँ एकदम अर्ग्यानिक वाटर हो नि त, प्योर। कसको भैँसी हो? भरिया जस्तो छ त डबिन त यार। ओइ आमामा, यो पानी त झन् तर्किला जस्तो छ त यार। पानी पर्यो दरर, मेरो माया तिम्रो मुटुतिर सरर। पानी त आउँछ यार। औ डबिनले छाता को हेर्छ अब, म त हो नि धिन्न गरेँ। है यार, यो ठाउँको नाम खुसी पानी त होला नि। हिँड्न छिटो हिँड्न, के गर्छ यार, छिटो हिँड न तिमी।
फेरि फर्केर बलिखेल पनि हेर्नु।
4 बजी लाग्यो थाहा छैन।
अरू बाह्र हेर्नु।
यहाँ चाहिँ पुरा बाख्रा पालन, भैँसी पालन, कागतीहरू अनि फलफुलहरू चाहिँ छातामा यो त डास्टी हावा चल्छ यहाँ त। बल्ल हामी चाहिँ गोनपानीतर्फ लाग्यो है। तल घरहरू देखिन्छ गोनपानी हो है। आमामामा, यहाँतिर पनि मकैहरू मस्त हुँदै रहेछ। आमामा, क्या मस्त हावा चलिरहेको यार। खास हामीलाई चाहिएको भनेको यस्तै मौसममा हिँड्न डुल्न हो, तर अहिले चाहिँ अलिकति सिचुएसन फरक छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब के भन्ने है, हामी खासमा डुल्न घुम्नको लागि जानु लाग्यो। बिचमा पुरै के अरे कपडा सपडाहरू भिजायो भने त गएर के ओढ्ने यार, केही पनि छैन ओढ्ने कुराहरू त यार। आमा, यो हावा हुरी अनि पानी के हो त यार। आज नदीले साथ दिला कि भनेको त साथ नदिला जस्तो छ त यार। अझै पनि लगभग धेरै छ होला यात्रा गर्नु चाहिँ। छाता उडाइदियो त केटाले होसियारसँग। त्यस्तो पानी आएर एकछिन यहाँ विश्राम लिएको। यहाँ गोनपानी भन्ने ठाउँमा यहाँतिर चाहिँ सुन्तला खेतीहरूलाई अलिकति हेरचाह गर्दै रहेछन् त्यहाँतिर चाहिँ। हामी चाहिँ यता यो चाहिँ कसको घर नि थाहा भएन। एकछिन यहाँ ओथिएको कि एकछिन लास्टै ठुलो पानी आयो त यार।
अहिले केटाहरूलाई भन्छु के गर्छ अहिले।
बल्ल अलि पानी बन्द भयो ल। खासै रुझेन है, है भन्न केही भन्न त नि। है पानी पर्यो, पानी पर्दाखेरि चाहिँ यस्तो पप्पा देख्यो है हामी चाहिँ हिँड्दा हिँड्दै गर्दै। तातो पानी जाने बाटो ठ्याक्कै यहाँबाट त हुँदो रहेछ। ठ्याक्कै नार्सिङ जाने भन्दा उता नार्सिङ जाने चाहिँ उता ठ्याक्कै बाटो, यो चाहिँ हुँदो बाटो। पानी परेरै झ्याउ पऱ्यो कि केही छैन, अब आइपुग्नु लाग्यो होला।
पानी पुगिरहेको।
खै कहाँ न कहाँ बाटो त थाहै छैन मलाई। बल्ल तातो पानी बजार चाहिँ देखियो। पानीले चाहिँ झ्याउ बनायो क्या। पख पख कटप्पा यहाँ हावा चलिरह। पख पख। यहाँतिर सुन्तला खेतीहरू फेरि बबालै रहेछ। पहिला आएको होइन र नवीन? बाटो छ होला त त्यसो भए त। यहाँ एउटा होटेल देखियो,
लास्ट झोला त ढोको यार।
बाहिर बाहिर हो के? नभए पछाडिपट्टि रा अन्त यो हेर पछाडि कति सेफ हुन्छ। हेर माथि छातो। हैट पानी परेर हैरान भयो यार यो बिच रास्तामा। ल हेर त्यो समय पानी परेर अलिक खतरा पऱ्यो यार। आजको दिनमा यस्तो पानी परेको यार ठुलोमा रुझियो त यार, पुरै रुझियो त यार। जुत्ताहरू हेत्तेरिका। पानी नि कस्तो अर्थ न भिर्थको पानी आएको अरे यार। लगभग अब त आउनु आउनु लागेको र आउनु त है। भिरमा चाहिँ अलि छिटो जानुपर्ने हो नि होला नि। यो बाटो त खतरनाक छ त यार। अन्त ल लगभग पानी बन्द हुन लाग्यो। यो चाहिँ तातो पानीको होटेल, नेचुरल स्प्रिङ होटेल रे। ठुलो हो नि यो होटेल त। आम्मामा बल्ल लगभग आइपुग्नु लाग्यो हाम्रो डेस्टिनेसन चाहिँ अलि उता हो। पानी आएको भएर यस्तो लौरा दिन भएछ यार, लौरा दिन भएछ यार। ए एउटा छाताले दुईजनाले हेर्ने नि कहाँ छ नि त नि।
ठिक ल।
तातो पानी त ल आइपुग्यो, तर लास्टै पानीले कुट्यो, सबै कुरा भिज्यो, भित्र बाहिर कुराहरू भिज्यो। जाम्बो है तिमीले के गर्थ्यो नि, यस्तो पानीले कुट्यो आजको दिनमा त यार है। बल्ल तल्ल यो अहिलेको तातो पानीको नयाँ पुलमा चाहिँ आइपुग्यो भनौँ न। यही होइन तातो पानी, यही त हो त यार हाम्रो पाउदार तातो पानी कुण्ड भन्ने यार। यहाँबाट सबै कुरा देखिने रहेछ त यार। यो पुल बनाएर चाहिँ जे होस् राम्रो गरेको रहेछ, उताबाट आउट जाउट यताबाट आउट जाउट राम्रो रहेछ। हामी कस्तो कस्तो भिरहरू पार गरेर आइयो यार। तातो पानी कुण्ड चाहिँ ठ्याक्कै यो निलो टिनको है। म त्यसमाथि माथि एउटा छहरा रहेछ सानो, सुन्न सुगन्ध थपेको। यही नै हो होटेल चाहिँ, तातो पानीको होटेल चाहिँ। यो चाहिँ तातो पानी बजार भइहाल्यो के अरे। सो यही हो तातो पानी। ए नुहाउँदै रहेछ पार्टीहरूले। पाउदार तातो पानी कुण्ड, पाउदार हट स्प्रिङ। अब एकछिनपछि आज हुन्छ कि भोलि हुन्छ त्यो चाहिँ थाहा हुन्न, किनकि पानी पनि परेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज अथवा भोलि चाहिँ हामी यो पाउदार तातो पानी कुण्डमा चाहिँ जान्छौँ अनि नुहाइ धुवाइ कार्यक्रम गर्छौँ। अहिले त पुरै टुरिस्टहरू आएको छ त। सो मेरो साथीहरूले फालेर गयो यार, फास्ट जानु पऱ्यो यार।
Lions roaring in the morning sun, searching for a longer day. People feeling like the light has just come. We must never stop the way. Yeah. Birds chirping and I hear my name. Grass green and so alive. Life is happy, but it's so insane. We must merely make a start. Savannah, I'm coming home. Savannah, we'll never be alone. Savannah, the beauty of the world. Savannah, let's all take a whirl. Savannah, lions gonna come.
ल अब हामी चाहिँ होइन टक्क लगाएर के भन्छ र तातो पानी बजारमा आइसक्यो र हामी चाहिँ खानासाना खाइयो होइन, टक्क रमाइलो समाइलो गरियो होइन। अनि लास्टमा चाहिँ यहाँ सुत्न चाहिँ बब्बाल ठाउँ छ है। यो ठाउँको नाम चाहिँ थाहा भएन, होटेलको नाम चाहिँ, तर बब्बालै छ है। Good night baby.
दक्षिणा दो। किसी मत किया करो मामा।
So good night guys. I stay happy, stay healthy and don't forget to smile.
अँ, यो चाहिँ दिन्छ क्या।
See you tomorrow.